जारी पीएम कपमा त्रिभुवन आर्मी क्लबले लगातार चौथो जित हासिल गरेको छ। शनिबार सिद्धार्थनगर रंगशालामा सम्पन्न खेलमा आर्मीले कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। कोशीले दिएको 231 रनको लक्ष्य पछ्याएको आर्मीले 47.1 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। आर्मीका लागि त्रित राज दासले 112 रनको शतकीय पारी खेलेका थिए। यस पीएम कपमा बनेको यो दोस्रो शतक हो। यसअघि सुदूरपश्चिम प्रदेशका किरण ठगुन्नाले गण्डकी प्रदेश विरुद्धको खेलमा 121 रनको शतकीय पारी खेलेका थिए। यस्तै आर्मीका लागि बसिर अहमदले अजीवित 61 रन बनाएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोशी प्रदेशले 49.3 ओभरमा अल आउट हुँदै 230 रन बनाएको थियो। कोशीका लागि शुभन गहतराजले 51 रन बनाए भने सोनु अन्सारीले 44 र सुजन थपलियाले 42 रन बनाएका थिए। यस्तै आर्मीका बलर सोमपाल कामीले 4 विकेट लिए भने सकस चन्द र साहब अलामले 2-2 विकेट लिएका थिए। यो जितपछि आर्मीले लगातार चौथो जित हासिल गर्दै प्रतियोगितामा अपराजित रहेको छ। यस्तै कोशी प्रदेशले भने आफ्नो लगातार चौथो हार बेहोरेको छ। यता नेपाल पुलिस क्लबले मधेस प्रदेशलाई 193 रन अन्तरले हराउँदै लगातार चौथो जित निकालेको छ। लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा शनिबार पुलिसले दिएको 289 रनको विशाल लक्ष्य पन्छाएको मधेस प्रदेशको टिम 95 रन बनाउँदै 26.1 ओभरमा अल आउट भएपछि 193 रनको सहज जित निकालेको हो। खेलमा ललित नारायण राजवंशीले 5 विकेट लिए। यसअघि नेपाल पुलिस क्लबका कप्तान दिपेन्द्र सिंह ऐरीले कप्तानी पारी खेल्दै 63 रन बनाएपछि मधेस प्रदेशको टिमलाई 289 रनको विशाल लक्ष्य प्रस्तुत गरेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको नेपाल पुलिस क्लबले 49.5 ओभरमा सबै विकेट गुमाउँदै 288 रन बनायो। 3 विभागीय team army club, APF club र पुलिस क्लब सहित 7 प्रदेश टिमले फागुन 25 गतेबाट लुम्बिनी प्रदेशको रूपन्देही र दाङमा प्रतियोगिता खेलिरहेका छन्। जारी प्रतियोगिता अन्तर्गत अब आइतबार लुम्बिनी प्रदेश र बागमती प्रदेश टिमबीच खेल हुनेछ।